प्रसङ्ग एकजना भारतीय सिने अभिनेत्रीबाट। उनको नाम हो नूतन, जो 60को दशकमा सर्वाधिक लोकप्रिय नायिकाहरूमध्ये एक थिइन्। उनका बाबा कुमार सेन फिल्म मेकर थिए। उनकी आमा शोभना आफै कलाकार थिइन्। अर्थात् फिल्म जगतका हस्तीहरूको परिवारमा नूतनको जन्म भएको थियो। आमा बाबा दुवैको जेनेटिकल कोड, जिन्स, त्यसैबाट पनि गुण चाहिँ सर्ने गर्छ छोराछोरीमा। नभन्दै छोरीको इच्छा आकाङ्क्षा पनि सानै उमेरदेखि उनले कलाको ट्यालेन्ट देखाउन थालिन् र आमाको बाबाको सपना कि मेरी छोरी एक महान कलाकार भइदिउन्, नभन्दै हुँदै पनि गई। अनि आमाकै कारणले गर्दा उनले पहिलो कलाकारको रूपमा, हिरोइनको रूपमा फिल्ममा स्थान पनि पाइन् र त्यसपछि उनको कलाकारिताले सबैको दिल जित्यो। परिणामस्वरूप त्यो जमानामा भारतीय सिनेमामा 6 पल्ट फिल्मफेयर अवार्ड पाउने उनी एक्लो महिला थिइन्। 6 पल्ट भनेको त्यो बेला रेकर्ड थिएन। अनि यसरी उनको कलाले संसारभर फिल्म प्रेमीहरूको लागि उनी सबैको दिलमा राज गर्ने पात्र बनेकी थिइन्। अब ख्याति यस्तो भएपछि पैसाको कमी रहने कुरा भएन। ख्याति प्राप्त छ, पैसा बाढी जस्तै जब तपाईँको ख्याति बढ्छ पैसोले तपाईँलाई पछ्याउँछ। यो मैले अगाडिको प्रवचनमा पनि भने। नूतनलाई पनि त्यसरी पैसोले धेरै खोजेपछि उनको विवाह त भएको थिएन, त्यसकारण त्यो पैसोलाई कन्ट्रोल गर्ने या चलाउने भनेको उनकी आमा शोभना। छोरीबाट पैसोको बाढी आइरहेको देखेपछि आमा चाहिँको नियत, अब यो हरेक मान्छेमा समयअनुसार नियत फरक हुँदै जान्छ, किनकि सबै मान्छेको इमोसन एउटै खालको हुन्छ। त्यसकारण दुनियाँमा कोही दुश्मन र कोही चाहिँ स्थायी दुश्मन र स्थायी मित्र नहुनुको कारण मन हो। अतः उनकी आमाको बुझाइ के भयो भने मेरो छोरी जबसम्म मेरो घरमा रहन्छन् तबसम्म त पैसाको बाढी आउने भयो, उनको बिहे भएपछि त बाढी रोकिन्छ। त्यसकारण त्यो जमानाको टप कलाकार राजेन्द्र कुमार जस्ताले घरैमा आएर नूतनसँग बिहे गर्ने प्रस्ताव राख्दा पनि आमाले एकजना कलाकार होइन धेरै कलाकारलाई फर्काइदिए। कारण के थियो त भन्नाले छोरीको बिहे भयो भने पैसा आउँदैन। ल हेर्नुहोस् अब आमाको चाल, यो आमाको चाल होइन, यो मनको चाल। आमालाई दोष नदिउँ, बाबालाई दोष नदिउँ, छोराछोरीलाई पनि दोष नदिउँ, दोषी मन हुन्छ क्या। त्यसकारण मान्छेको कल्याण मनलाई बुझ्नुमा हुन्छ, अरूलाई बुझ्नुमा हुँदैन। बाउलाई बुझ्न सकिँदैन, आमालाई सकिँदैन, दाइलाई सकिँदैन, भाइलाई सकिँदैन, कसैलाई पनि बुझ्न सकिँदैन। तपाईँले बुझ्न सक्ने भनेको आफैलाई हो। अनि जब आफूलाई बुझिन्छ, आफ्नो मनलाई बुझिन्छ, त्यही मन त अरूसँग छ। त्यसकारण आत्मज्ञान नै अरूको मनको ज्ञान पनि हो। हामी भन्छौँ नि तिमीलाई बुझिन भनेर, उसलाई नबुझ्नुको कारण मैले मलाई नबुझेको। त्यसकारण अरूलाई बुझ्न सकिँदैन। Point to be noted, never try to understand others. उनीहरूलाई बुझ्न सक्दैन, किनकि राम्रो मान्छे भेट्दा भेट्दै खराब हुन्छ, दिलदार मान्छे भेट्दा भेट्दै चाहिँ चोर फटा पनि भएको पाइन्छ, प्रेम विवाहहरू अक्सर टुटेको पाइन्छ। प्रेम गरिरहँदा त ऊ त बहुत राम्रो मान्छे भएर त प्रेम गरेको हो नि, तर त्यही बहुत राम्रो मान्छे बहुत खराब मान्छे भइदिन्छ। त्यसकारण you cannot understand others, never ever try to understand others. अरूलाई चिन्ने, अरूलाई जान्ने कोसिस नगर्दा हुन्छ, किनकि अरूलाई चिन्नलाई आफूलाई चिन्नुपर्छ। मेरो मनले कसरी चाल चल्छ, मेरो मनले कसरी दुःख उत्पादन गर्छ, कसरी मेरो मनले दुःख खोजेर ल्याउँछ, मेरो मनले कसरी चाहिँ सुख खोजेर ल्याउँछ, के भयो भने मेरो मन खुसी हुन्छ, के भयो भने मेरो मन दुखी हुन्छ भन्ने डिटेलली जानकारी हुँदै गयो, ज्ञान हुँदै गयो भने मेरो मन जस्तै तेरो पनि मन हो, त्यसकारण मैले बुझेपछि तँलाई पनि बुझ्छु। अनि त्यस्तो अवस्थामा तपाईँ कोही मान्छेबाट पीडित भएर बाँच्नै पर्दैन, किनकि तपाईँसँग जस्तै मन उसँग पनि। त्यसकारण मैले भनिहालेँ, नूतनकी आमाले पैसो देखेपछि छोरीको बिहे टाल्दै गए। त्यो पनि त्यो बेलाका 101 हस्ती, फिल्मी हस्तीसँग टाल्दै गइन्। अन्तमा उमेर धेरै भएपछि छोरीको त बिहे गरिदिनु पर्यो, तर कस्तोसँग बिहे गरिदिन्छ भन्नाले आमाको साजिस के थियो भने एउटा यस्तो केटा खोजौँ जुन केटा चाहिँ हामीले भने जस्तो गर्ने केटा। खोज्दै खोज्दै कहाँ फिल्मको टप कलाकारलाई आर्मीसँग चाहिँ बिहे गराइदियो। हेर्नुहोस् है, त्यो आमाले गरेकी। अनि उनको परिवारमा अर्को पनि छोरी जन्मिन्छन् जसको नाम हो तनुजा, उनी पनि हिरोइन हुन्, तर तनुजाले त्यो हाइट छुन सकेन जुन चाहिँ नूतनले छोइन्। तनुजा बहिनी, अब बाबा पनि फिल्म हस्ती, फिल्म क्षेत्रकै मान्छे, सबै त ठिक हुनुपर्ने नि, तर यो लोभले मान्छेको जीवनलाई बर्बाद पारिदिन्छ। त्यही यिनको परिवारमा पनि भयो। त्यसपछि बिहे चाहिँ आर्मीसँग बिहे त भयो, तर श्रीमानसँग कुरा मिलेन, किनकि क्षेत्रै अलग अलग, कुरा बुझ्ने पनि भएन, मिल्ने पनि भएन। बिस्तारै के पनि थाहा पाए भने उनले, मेरी आमाले यो केटासँग बिहे गरिदिनु त पैसाको लागि रहेछ, पैसा जम्मै आमाको नाउँमा छ। पछि गएर नूतनले आफ्नो आमालाई मुद्दा हाल्नु पर्यो त्यो पैसा फर्काउनलाई। आमा पैसा दिनेवाला नै छैन, कमाइ उनको। आमालाई मुद्दा हालिन्। यता श्रीमानसँग कुरा मिल्दैन, यता बहिनीसँग पनि कुरा मिलेन, किनकि बहिनी आमापट्टि। अब एकजना महान भनिने कलाकार, सबैले हेर्ने, सबैले खोज्ने कलाकार, जोसँग धनको कमी छैन, नामको कमी छैन, सबै कुरा हुँदा पनि उनी जति दुखी कोही पनि भएनन्। Can you imagine it? हामीले त खोज्ने त्यही हो नि कि धन बढोस्, हो, नाम दाम खोज्छौँ, तर त्यो नाम दामको बिचमा पनि मान्छेको जीवन तबाह हुन सक्छ। Point to be noted. अब यो पैसा नपाएसम्म, नाम ख्याति नपाएसम्म मान्छेलाई त्योभन्दा ठुलो कुरा केही लाग्दैन। तर त्यहाँ पुगिसकेपछि उनले खोजेको त नाम होइन, उनले खोजेको त दाम पनि होइन। दामको काम के? खुसी हुनलाई होइन। नामको काम के? खुसी हुनलाई होइन। त्यो खुसी नै समाप्त भएपछि अब नाम के काम, अब दाम के काम, सम्बन्ध सबैतिर झ्यामझुम। त्यसपछि नूतनको मनोविज्ञान के भयो भने आमासँग मुद्दा परिरहेको छ, जसको कारणले गर्दा यति टेन्सनको फिलिङ गरिन् उनले, उनलाई बाँच्न धरी मन परेन। म मर्दै पनि हुन्छ नि। ध्यानपूर्वक सुन्नुहोस् है मनोविज्ञान, किनकि यो मनोविज्ञान हामी सबैमा छ। त्यो अवस्था आयो भने यस्तो मनोविज्ञान आउँछ, म किन बाँच्ने, किनकि मेरो परिवार मेरो छैन, मेरो लोग्ने मैले भने जस्तो कुरा बुझ्दैन। अब कसैले कुरा बुझेन भने त्यो नाम या दामले खुसी नदिने रहेछ। सम्बन्ध बिग्रियो भने जुन परिवारमा बसिन्छ त्यो परिवारमा तपाईँको प्रेम भाव समाप्त भयो भने त्यहाँ पैसा भए पनि नाम भए पनि मान्छे बहुतै पीडित हुँदो रहेछ। अहिलेलाई त हामीलाई चाहिँ परिवारभन्दा ठुलो त पैसा लाग्छ नि, अहिलेलाई त नाम ठुलो लाग्छ, दाम ठुलो लाग्छ, तर एकचोटि मिसअन्डरस्ट्यान्डिङ जन्मियो नि त जोइपोइको बिचमा या बाउ छोरा आमा छोरीको बिचमा, त्यो मिसअन्डरस्ट्यान्डिङ जन्मेपछि त्यो घरमा एक पल पनि बस्न मन पर्दैन। त्यो बेला चाहिँ के हुन्छ, मनले नेगेटिभ विचार मात्रै गर्छ। नूतनको हकमा पनि नूतनले दिनरात म छिटै मर्न पाए हुन्छ, मरे हुन्छ, मेरो जिन्दगीको अब अर्थै छैन। हेर्नुहोस् त कसले भनिरहेको थियो, जो त्यो बेला करोडपति बनिसकेन, जो त्यो बेला वर्ल्ड फेमस बनिसकेन हिन्दी फिल्मको माध्यमबाट।
अनि उमेर पनि त्यस्तो ढल्केको उमेर होइन। त्यो बेला सबै खोजेको, मान्छेले खोज्ने सबै कुराको माझमा बसेर ऊ चाहिँ मृत्युलाई प्रार्थना गर्दै थियो। के महाजन, मेरो जिन्दगीको कुनै अर्थ छैन, किनकि सम्बन्ध बिग्रिएपछि सबै कुरा बिग्रिन्छ। त्यसकारण कुनै पनि मूल्यमा सम्बन्धलाई बिगार्नु हुँदैन। त्यही सम्बन्ध नबिगार्नको लागि नै के बुझ्नु पर्यो, गल्ती 50-50 हुन्छ भनेर बुझ्नुपर्छ। नत्र भने सम्बन्ध तपाईँले मर्रे नै सम्हाल्न सक्दैन। गल्ती 50-50 मेरो पनि छ, उसको पनि छ, नम्बर 1। अनि नम्बर 2, उसलाई म बदल्न सक्दैन। नम्बर 3, मैले आफूलाई बदल्न सक्छु। नम्बर 4, म पूर्णतया बदलेपछि ऊ पनि बदलिन्छ। यति ज्ञान भइदियो भने कसैको पनि चाहिँ परिवार सम्बन्ध बर्बाद हुनै सक्दैन। यदि यति कुरा बुझ्नु पर्यो, चिन्तन गर्नु पर्यो, लागू गर्नु पर्यो, यति गरे पुग्ने। तर बिचरालाई यो ज्ञान चाहिँ कहाँबाट सिक्ने? फिल्म जगतमा त त्यो कुरा सिक्न पाइँदैन। त्यसकारण उनले जीवनबाट नै भाग्ने, जीवनबाट नै भाग्ने, किनकि उनले दोषी आमादेखि हो पनि, पैसा कब्जा गरेर बसेछ। बाबा देखे, किनकि बाबा चुक्को बोल्ने होइन, यस्तो लाटो बाबा। अनि बहिनी फेरि आमाकै पक्ष, उनी दोषी। श्रीमान ग्वाच। अनि त्यसपछि उनलाई बाँच्नुको अर्थ के हो? Why I should live? म मरे पनि हुन्छ, म मरे पनि हुन्छ, म मरे पनि हुन्छ, अब मलाई धेरै बाँच्नु छैन। यो विचारको बाढी आउन थाल्यो। मर्नु भनेको त मान्छेलाई सबभन्दा मन नपर्ने कुरा हो नि सामान्यतया। तर प्रेम नपाएपछि, खुसी नभएपछि अर्को विकल्प खोज्ने मान्छेले मृत्यु रहेछ। अब यहाँ अर्को पोइन्ट टु बी नोटेड के त भन्नाले, एक दिन उनी बिरामी परिन्, अस्पतालमा चेक जाँच भयो, होल बडी चेकअप भयो र त्यसपछि रिपोर्ट आयो उनलाई ब्रेस्ट क्यान्सर भइसकेको थियो। नाउ यसलाई मैले अघि नै पोइन्ट टु बी नोटेड किन भनेको भने त्यो ब्रेस्ट क्यान्सर उनले निम्त्याएको थियो, किनकि उनले मृत्युलाई प्रार्थना गरिन्, मृत्यु खोजिन् उनले। जब मलाई बाँच्नै मन पर्दैन, अब के को लागि बाँच्ने भन्ने नेगेटिभ इन्फर्मेसन जान साथ तपाईँको केमिस्ट्री जसले तपाईँलाई मर्नको लागि तयार पार्छ त्यो केमिस्ट्री एक्टिभेट भइदिन्छ अथवा ती केमिकलले मर्ने भूमिका तयार पारिदिन्छ। अनि यो पनि बुझ्नुहोस्, क्यान्सरको हकमा कति मान्छेलाई यो थाहा नहोला, तथ्य के त भने हरेक मान्छेको शरीरमा क्यान्सरका सेलहरू जहिले पनि बनिरहेको हुन्छ। पोइन्ट टु बी नोटेड। फेरि क्यान्सरका सेल्सहरू, कोषहरू यो शरीरमा हरेक मान्छेको शरीरमा बनिरहन्छ, तर बन्दा पनि सबै मान्छेलाई क्यान्सर हुँदैन, किनकि त्यो कोष बन्छ क्यान्सरका, त्यसलाई सफाइ गर्ने इम्युन सिस्टम हाम्रो शरीरभित्र छ र त्यो इम्युन सिस्टमले त्यसलाई कन्ट्रोल गरेर बसेको हुन्छ। फेरि पनि बुझ्नुहोस्, हरेक दिन हामीले खाना खान्छौँ, हरेक दिन हामी विभिन्न किसिमका केमिकलसँग एक्सपोज हुन्छौँ, जसको कारणले गर्दा केही क्यान्सर सेल्सहरू शरीरले उत्पादन गर्छ। यसको मतलब मलाई पनि हो, मलाई पनि, तपाईँलाई पनि, तपाईँलाई पनि, सबैलाई। तर हामी सबै क्यान्सरको शिकार हुँदैन। क्यान्सरको शिकार हुनुको लागि तपाईँको सम्पूर्ण शरीरको इम्युन सिस्टम फेल हुनुपर्छ। होमियोस्टासिस फेल, सिस्टम चाहिँ फेल चाहिँ कहिले हुन्छ त भने जब तपाईँ धेरै टेन्सन लिनुहुन्छ अनि धेरै नेगेटिभ सोच्नुहुन्छ, अनि त्यसपछि नेगेटिभ केमिकल, जब कार्टिसोल धेरै बढ्यो भने नेगेटिभ हुन्छ, त्यो केमिकलले इम्युन सिस्टमलाई सप्रेस गरिदिन्छ, जसको कारणले अनि क्यान्सर चाहिँ हर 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 हर, नत्र भने क्यान्सरका सेल पनि बनिरहेको हुन्छ, हाम्रा इम्युन सेलले त्यसलाई चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ, खाइरहेको हुन्छ। त्यसकारण क्यान्सरको सम्भावना सबैलाई हुन्छ, किनकि त्यो बनिरहने नै चिज हो। तपाईँ धेरै पीडित भयो भने इम्युन सिस्टम फेल भइदिन्छ, अनि त्यसपछि क्यान्सर बढिदिने हो, मैले दोहोऱ्याएर भने। त्यसकारण जुन दिनमा मलाई मन बाँच्नै मन पर्दैन भन्ने विचार आउँछ नि, एकपल्ट आएर त केही फरक हुँदैन, बार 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 त्यही विचार आउँदाखेरि अनि बिस्तारै तपाईँको सिस्टम फेलियर हुँदै जान्छ। रोग प्रतिरोधात्मक क्षमता नाश हुँदै जान्छ, अनि त क्यान्सरका सेल त त्यहाँ बनिरहेकै हुन्छ। Can imagine? न्युटनलाई क्यान्सर भयो, भयो होइन ल्यायो उसले। अब बाहिरबाट हेर्दा भयो, तर त्यो क्यान्सर उसलाई भएको होइन, ल्याएको हो उनले, किनकि उनी बाँच्न चाहँदैन थिए। अनि यो कुरा कसरी पत्ता लाग्यो भने डक्टरले उनलाई, ल तपाईँलाई त भन्नु पऱ्यो डक्टरले, तपाईँलाई त क्यान्सर छ, ब्रेस्ट क्यान्सर। अब त्यो सुन्नासाथ मान्छे सकमा जान्छ हो। एक्कासी चाहिँ मलाई क्यान्सर छ भन्नासाथ कति मान्छे त नर्भस हुन्छ, ब्रेकडाउन हुन्छ। तर थाहा छ तपाईँलाई, अद्भुत कुरा भयो, उनी बहुत खुसी भए। Can imagine? त्यसकारण घटना नेगेटिभ हुँदा तपाईँ पीडित हुनुपर्छ भन्ने छैन, यो जम्मै विचारले निर्धारण गर्छ। घटना त भयङ्करै नेगेटिभ हो नि, के तिमीलाई क्यान्सर छ भनेको त नेगेटिभ कुरा, तर त्यो नेगेटिभ कुरा सुनेर उनी खुसी भयो। किन भन्नाले ऊ मर्न नै खोजिरहेकी थिए, अब त म मर्ने भएँ, कति खुसी। आत्महत्या त मैले गर्नु परेन नि, आत्महत्या गर्नु परेन, अब म मर्छु, राम्रो भयो। त्यसकारण उनी खुसी भइन्। यसरी तपाईँको मनले यो क्यान्सर जन्माएको भन्ने कुरा अनि डक्टरहरूलाई बल्ल थाहा भयो। उनी खुसी नभएको भए अब क्यान्सर के कारणले हुन्छ भन्ने एक्ज्याक्ट कारणै हुँदैन, धेरै कारण हुन्छ। तर यहाँ धेरै कारणमा सेन्ट्रल कारण मन बन्न पुग्यो भन्ने कुरा अनि क्यान्सरको रिपोर्ट सुन्नासाथ खुसी भइन्। त्यसपछि थाहा त्यस्तो अवस्थालाई मेडिकल साइन्समा एउटा शब्द दिइन्छ, नोसिबो इफेक्ट भन्छ त्यसलाई। नोसिबो इफेक्ट, तपाईँको मनले रियालिटी निर्माण गर्छ, तपाईँको विचारले यथार्थ निर्माण गर्छ। तर त्यो यथार्थ नेगेटिभ भइदियो भने त्यसलाई नोसिबो इफेक्ट भन्छ। यो उदाहरण नोसिबो इफेक्टको हो, किनकि उनी चाहिँ मर्ने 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 विचार गरिन् र त्यही विचारको परिणामस्वरूप उनलाई क्यान्सर भयो। नभन्दै उनी 1991मा, 36मा जन्मेकी, 91मा संसार छोडिन्, मात्र 54 वर्षको उमेरमा। त्यो उमेरै होइन मर्ने, उनले आफूलाई मार्ने। कसरी? त्यही मर्ने कामना गरेर। यसलाई नोसिबो इफेक्ट भन्छन्। दुनियाँमा थुप्रै मान्छेले यसरी आफूलाई मारिरहेको हुन्छ, आफूलाई गाली गर्दै, मर्ने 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 विचार गर्दै। त्यो खुसी भएन भने सकिन्छ। यो आधा कहानी भयो। अब अर्को यसको पूरक कहानी प्लेसिबो इफेक्ट भन्छ। अर्को नोसिबो इफेक्ट भनेको विचारले नेगेटिभ घटना निर्माण गर्नुलाई नोसिबो इफेक्ट। यसको ठिक उल्टो हुन्छ प्लेसिबो इफेक्ट। विचारले पोजिटिभ घटना, पोजिटिभ कुरा पनि निर्माण गर्छ शरीरमा। अब यो कहानी मैले धेरैपल्ट भनिसकेकोले यहाँ म्याच गर्नलाई मात्रै, नोसिबो र प्लेसिबो बुझाउनलाई मात्रै मैले छोटकरीमा भन्छु। ग्रिसबाट अमेरिका पुगेको मराइटस भन्ने एकजना केटा, बिहे भयो अमेरिकामै, बच्चा अमेरिकामै जन्मियो, परिवार बस्यो। एउटा सानतिनो जागिर खाएर बसेको केटा छाती दुखेको कारणले डक्टर कहाँ जाँदाखेरि डक्टरले रिपोर्टमाथि रिपोर्ट चेक गरेर फाइनल घोषणा गरे, तपाईँको त फोर्थ स्टेजको क्यान्सर छ फोक्सो, उमेर त भएकै छैन, छाँगोबाट खसे जस्तो भए त्यो केटा। अनि त्यसपछि डक्टरले भने अब तपाईँ धेरै दिन बाँच्नुहुन्न, तपाईँको समय तपाईँ यो वर्ष पनि कटाउन सक्नुहुन्न, किनकि तपाईँको फोर्थ स्टेजमा पुग्यो र फोर्थ स्टेजमा हामीले पनि केही गर्न सक्दैनौँ, त्यसकारण तपाईँलाई जे जे गर्नु छ गर्नु। त्यसपछि सक भयो त्यो केटालाई, किनकि उसले सोचेकै थिएन। एक्कासी छाती दुखेको जताउन जाँदा त क्यान्सरको स्टेजै फोर्थमा पुगिसकेको रहेछ। रातभरि सुत्न सकेन, चिन्तन गर्दै गर्दै अब गर्ने के त, अब उनीसँग चाहिँ बाँकी समय भनेको झन्डै एक वर्षको, एकै वर्ष बाँच्नु छ भने भोलिपल्ट बिहान सरासर अफिस गएर राजीनामा दिए, किनकि मर्नु नै छ भने जागिर खाएर किन बस्नु। यदि मलाई मर्नु नै छ भने जागिर खाएर किन बस्ने। त्यसपछि उनलाई आफ्नो घर याद आयो।
त्यो भनेको उनको ग्रिसमा, ग्रिसको एउटा टापुमा, सुन्दर टापुमा उनले आफूले कमाएको पैसो अमेरिका बस्दा त्यो पैसो लिएर उनी ग्रिकको आफ्नो घरको टापुमा फर्के र त्यसपछि उनले आफूलाई जे जे मन लाग्छ अब गर्ने त्यही हो। मर्ने भएपछि हो, मर्ने भएपछि जीवनमा उनलाई गर्ने इच्छा भएका धेरै कुराहरू गर्न नसकेर बसेको, जागिर खाएपछि समय नै हुँदैन। फेरि उनी अमेरिकाको सहरमा बसेका छन्, ग्रिसको टापुमा अद्भुत सुन्दर ठाउँमा जन्मेका यिनी पैसोको खोजमा पुगेको अमेरिका। अनि त्यसपछि उनले ग्रिसमा उनलाई सबभन्दा मनपर्ने भनेको बागवानी मनपर्ने, त्यसकारण उनले फुल रोप्न थाले, अरूलाई सहयोग गर्न थाले, आफूले कमाएको पैसा, अब यो यत्रो पैसा त म मरेपछि कामै लाग्दैन यो पैसा। अनि उनले त्यो पैसो के गर्यो त भन्नाले त्यहाँ जसलाई आवश्यकता छ, जसलाई जे जे अब लुगा नभएकाहरूलाई लुगा दिने हो, अब बुढाबुढीहरूलाई चाहिँ जस्तो जस्तो चाहिँ औषधि मूलो आवश्यकता छ त्यो आफ्नै पैसाबाट गराइदिने, कति अनाथ बच्चाहरूलाई चाहिँ एजुकेसनको लागि डोनेट गरिदिने, यसरी उनलाई जे जे खान मन लाग्छ त्यो खाने, जहाँ जहाँ जान मन लाग्छ त्यहाँ जाने, अनि उनलाई फुलबारी मनपर्छ फुल स्याहार्ने। अर्को शब्दमा उनले त्यो सबै गरे जुन जुन उनले गर्न सकिरहेको थिएन। मन लाग्ने त धेरै चिज थियो, तर त्यो चाहिँ गर्न किन सकेन भने उनी सहरमा बसेका छन्, जागिर खाएर बसेका छन्, परिवार सम्हालेर बसेका छन्। अहिले उनी सबै छोडेर आएका छन्। उनी त एक वर्षमा मर्छ भनेको, त्यो वर्ष पार भयो, मरेन। Can you imagine? मरेन, पहिलो वर्ष मरेन र ठिकै छ, नमर्नु त ठुलो कुरा भएन, तर अचम्म चाहिँ लाग्यो, किनकि डक्टरले त एक वर्षभित्र मर्ने भन्ने कुरा थियो, मरेन। अर्को वर्ष पनि मरेन, अर्को वर्ष पनि मरेन, अर्को वर्ष पनि मरेन। अद्भुत के भयो त भन्नाले फोर्थ स्टेजको क्यान्सर भएको उनलाई छातीमा गाह्रो पनि थियो, गाह्रो पनि छैन, अलि सबै ठिक छ। र त्यसपछि त्यो कथा प्रसङ्गको एउटा भर्सनमा के छ भन्नाले अब धेरै लामो बाँचेपछि अहिले त उसले सबै छोडेर आइसक्यो त्यहाँ अमेरिकामा, अब यहाँ एक्लो जस्तो फिलिङ गर्न थाल्यो फेरि। त्यसपछि फेरि बिहे गर्यो उनले। अनि उनलाई के लाग्यो भन्नाले अमेरिकामा जुन अस्पतालमा उनलाई चाहिँ एक वर्ष मर्छ भनेको छ नि, त्यो अस्पताल हेर्न मन लाग्यो उनलाई, किनकि त्यसपछि त धेरै वर्ष बित्यो। धेरै वर्षपछि उनी अमेरिकाको त्यो अस्पतालमा त्यो डक्टरलाई खोज्दै गयो जसले तिमी चाहिँ एक वर्षमा मर्छ भन्ने। त्यहाँ दुई तिनजना डक्टर थिए, कोही पनि डक्टर त्यहाँ भेटेन। कहाँ गयो डक्टर भन्नाले सबै मरिसकेका थिए क्या। Can you imagine it? पछि अब उनको फेरि टेस्ट भयो, रिटेस्ट हुँदा त क्यान्सर त कतै पनि छँदै छैन। यसलाई प्लेसिबो इफेक्ट भनिन्छ। प्लेसिबो इफेक्ट भनेको जब यो मान्छेले जे गरिरहेको काम त्यो सबै छोडिदिए, त्यसपछि मोज मस्तीमा चाहिँ बाँच्न थाल्यो आफ्नो जिन्दगी। अब एक वर्ष बाँच्ने हो, अरूलाई हेल्प गर्दै, अरूलाई सहयोग गर्दै, आफूलाई जे जे गर्न मन लाग्छ, जे जे खान मन लाग्छ, सारा कुरा स्वतन्त्रतापूर्वक गर्दा के भयो त भन्नाले उसको इम्युन सिस्टम चाहिँ मोर पावरफुल। त्यो अब स्ट्रेसै छैन, बिन्दास, कुन्दास बिन्दास। जब तपाईँ भित्रबाट बिन्दास हुनुहुन्छ, बिन्दास चाहिँ बाहिरबाट बिन्दास त हुनु हुँदैन, जिम्मा त लिनुपर्छ, तर भित्रबाट बिन्दास भएन भने मान्छेको जिन्दगीको अर्थै हुँदैन। त्यसकारण बाँच्ने तरिकै के त, भित्र कुनै चिजको परवाह नगर्ने अनि बाहिर त आफ्नो कर्तव्य सम्हालेर बाँच्ने। अब हामी कस्तो, बाहिर बरु कर्तव्य केही सम्हाल्ने होइन, भित्र चिन्ता लिएर बस्ने। यसले नोसिबो इफेक्ट क्रिएट गर्छ। त्यो भनेको त्यसले तपाईँलाई सिद्ध्याइदिन्छ। यदि तपाईँको यो खोपडीमा पोजिटिभ थिङ्किङ, पोजिटिभ एटिच्युड र जिन्दगीलाई तपाईँले चाहे जस्तो बाँच्न सक्नुभयो भने अनि पोजिटिभ विचारको कारणले गर्दा इम्युन सिस्टम फास्ट बढ्छ, किनकि ह्याप्पी मुडमा इम्युन सिस्टम छिटो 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 बढ्छ। इम्युन सिस्टम, इम्युन सेल्सहरू, इम्युन सिस्टम मोर पावरफुल हुन्छ ह्याप्पी मुडमा। दुखी पीडित भयो भने इम्युन सिस्टम चाहिँ सप्रेस हुँदै जान्छ। अब तपाईँलाई मार्ने कि बचाउने भन्ने इम्युन सिस्टम हो। कोरोना कालको बेला मैले सबभन्दा बढी कोरोनाको सेरफेरमा प्रवचन दिएको थिएँ। मान्छे कोरोनाले मर्यो भन्ने समाचार आउँदा नै कति डराएर मर्थे र मैले भन्ने गर्छु, कोरोनाबाट कोही पनि मर्दैन। बाहिरबाट हेर्दा त्यो हो, पर्दामा त त्यही हो, कोरोनाबाट मर्यो, तर मूल कुरा भित्रको गुदी कुरा के त भन्नाले उनको इम्युन सिस्टम फेल भएर मर्छ। जसको इम्युन सिस्टम बलियो छ कोरोनालाई चाहिँ त्यसले कन्ट्रोल गरिदिन्छ। त्यसकारण कोरोनालाई मान्छे, कोरोनाले या कुनै पनि भाइरसले मान्छेलाई मार्दैन, मान्छेको कमजोरीले मार्छ उसलाई। त्यसकारण कोरोनासँग लड्ने होइन, आफूलाई बलियो बनाऊ, किनकि कोरोना पछि अर्को भाइरस आउँदैछ। डब्लुएचओले घोषणा गरिसकेको छ अर्को महामारी आउँदैछ, तयार हौ भनेर। थाहा छ कि छैन तपाईँहरूलाई? थाहा नभए थाहा पाउनुहोस्। अर्को महामारी आउँदैछ, कुन बेला आउँदैछ अहिले उनले ठोकेर भनेको छैन, तर तयार भएर बस्नु है मान्छे, यो कोरोनाभन्दा चाहिँ धेरै खतरनाक चाहिँ भाइरस आउँदैछ। त्यही आफ्नो इम्युन सिस्टमलाई बलियो बनाउनु। कोरोनासँग भाइरससँग तपाईँ जुझ्न सक्नुहुन्न, तर तपाईँ बलियो भयो भने उसले तपाईँलाई सिद्ध्याउँदैन। यो कोरोना भने कस्तो त भन्नाले उसले छोएपछि कि त रहँदैनस् कि म रहँदैनस्। तपाईँ बलियो भयो भने ऊ रहँदैन, ऊ बलियो भएदेखि पनि तपाईँ रहँदैन। ऊ बलियो कोही कहिले हुन्छ? तपाईँ कमजोर भएपछि हुन्छ। अनि तपाईँ कमजोर कहिले हुन्छ? जब तपाईँले आफूलाई टाइम दिनुहुन्न नि, सिद्धियो बाबा। अन्त तपाईँलाई कोरोनाले पनि छोड्दैन, कुनै पनि भाइरस। आफूलाई टाइम नदिने मान्छेलाई कसैले पनि छोड्दैन। त्यसकारण टाइम म्यानेजमेन्ट गर्नु, 2 घन्टा समय आफूलाई दिनु, शारीरिक रूपमा मानसिक रूपमा प्रबल हुनुको लागि। तपाईँले आफूलाई टाइम दिएन भने मात्रै तपाईँ कमजोर, इम्युन सिस्टम कमजोर हुन्छ र क्यान्सर सेल्सहरू सबै दिन चाहिँ डेभलप भइरहेको हुन्छ। र तपाईँले आफूलाई टाइम दिनुभयो भने, योगको लागि, ध्यानको लागि, प्राणायामको लागि, ज्ञानको लागि टाइम दिनुभयो भने के हुन्छ? तपाईँ बलियो हुँदै जान्छ, उनीहरूले तपाईँलाई फरक पार्दैन। त्यसकारण तपाईँको पोजिटिभ विचारले प्लेसिबो इफेक्ट क्रिएट गर्छ। जसरी मराइटसले क्यान्सरलाई जित्यो भएकैलाई, अनि नूतन नभएको क्यान्सरबाट मर्यो। क्यान्सर त थिएन उनलाई, तर उनको नेगेटिभ विचारले नोसिबो इफेक्ट क्रिएट गर्यो। त्यसकारण तपाईँ भित्रै नोसिबो इफेक्ट क्रिएट गरेर मर्ने कि या प्लेसिबो क्रिएट गरेर शानदारको जिन्दगी बाँच्ने, choice is yours. Thank you.